आज मिति 2082 साल मङ्सिर 12 गते कोशी प्रदेश सरकारको मन्त्री परिषदको 2082 सालको 22औं मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ। सम्पन्न भएको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू यस प्रकार रहेका छन्। पहिलो, प्रदेशका दलितहरूको अधिकारलाई सुव्यवस्थित गर्नका निम्ति बनेको विधेयकलाई सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ र अब सामाजिक विकास मन्त्रालय मार्फत सो विधेयकको मस्यौदा तयार गरी फेरि मन्त्री परिषद स्वीकृत भई प्रदेश सभामा पेश हुने गरी यो क्रम प्रक्रिया अगाडि बढेको छ। दोस्रो, वन पर्यटन तथा वातावरण मन्त्रालयबाट प्राप्त प्रस्ताव अनुसार कोशी प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082लाई अझ व्यवस्थित ढङ्गले र सफलतापूर्वक अगाडि बढाउन र समग्र पर्यटन क्षेत्रको कामलाई थप व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति पर्यटन प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2082 सम्पन्न भएको छ र यो कार्यविधि स्वीकृत भएको छ र कार्यविधि स्वीकृति पछाडि कोशी प्रदेश सरकारको पर्यटन सम्बन्धी काम कारबाहीहरू, पर्यटन महोत्सव सम्बन्धी काम कारबाहीहरूलाई अझ थप व्यवस्थित र नयाँ उचाइका साथ अगाडि बढाउने यो बैठकको निर्णयपछि त्यसरी अगाडि बढ्ने विश्वास समेत व्यक्त गरिएको छ। र तेस्रो भनेको कोशी प्रदेश सरकारमा सङ्घीय मन्त्रालयका सचिव हाम्रो कोशी प्रदेश सरकारमा प्रमुख सचिवको रूपमा कामकाजमा आउनुभएकी नेपाल सरकारकी विशेष श्रेणीकी अधिकृत चन्द्रकला पौडेल नेपाल सरकारको यही मङ्सिर 8 गतेको निर्णय बमोजिम सङ्घीय सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव पदमा सरुवा भई जानुभएको छ र उहाँले यो प्रदेशमा प्रमुख सचिवको रूपमा या कर्मचारी प्रशासनको समग्र नेतृत्व गर्दाखेरि गर्नुभएको योगदान र प्रदेश सरकारलाई पुर्याउनु भएको सहयोगका निम्ति उहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँको आगामी आफ्नो सरकारी सेवाको कार्यकाल र आफ्नो निजी पारिवारिक जीवन समेत अझ राम्रोसँगले उत्तरोत्तर प्रगतिका साथ अगाडि बढोस् भन्ने हार्दिक शुभकामना समेत व्यक्त गर्दै उहाँलाई आजको मन्त्री परिषदको बैठकले हार्दिक विदाई गर्ने निर्णय समेत गरेको छ। धन्यवाद।